ढुङ्गा माटोले पुरै भिजाएको जस्तो हुने, छ्यापैमा यो आँखामा आएर बसेको जस्तो हुने। त्यसपछि मैले सकिनँ, सर हजुरलाई, उद्धव सर हजुरलाई फोन गरेँ। फोन गरिसकेपछि सर हजुर मेरो आँखामा यस्तो भयो, हेर्नुहोस् त आँखा जस्तो कुरोमा नि पिता सर हजुर के भयो भने नडराउनुहोस्, नआत्तिनुहोस्, हालत आउँछ त उन्नति र प्रगतिको लागि आउँछ भनेर सर हजुरले भन्नुभयो र सर हजुरले वचन पनि दिनुभयो। पिता यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता, म मसीह येशूको नाउँमा। सर हजुरले चङ्गाइ दिनुभयो। चङ्गाइ दिइसकेपछि भोलि बिहान उठ्दा पनि त्यस्तै समस्या ल्यायो आँखामा। अनि अन्य भाषा र आधार सम्मान उठाएको उठाइछु, आधार सम्मान उठाएको उठाइछु। त्यसपछि गाह्रो भयो, झनै समस्या ल्यायो दुष्ट शैतानले, आँखा हेर्नै नहुने, आँखा हेर्नै नहुने, केही भएको हो भनेर मिचेको भए त मेरो आँखा सायद पाक्थ्यो पनि होला। सर हजुरले भन्नुभयो आँखा नमिच्नु, आँखा मिच्नु हुँदैन भन्नुभएको थियो। मैले आँखा नमिच्दै मिचिनँ, आँखा जति नै गाह्रो भए पनि आँखामा सोला हान्ने, पोल्ने, घोच्ने, एकदमै हेर्नै नहुने। अनि मैले तातो भातले पनि सेकेँ, अन्डाले पनि सेकेँ, न सन्चो हुन्छ कि भनेर भएन। त्यसपछि फेरि बेलुका सर हजुरलाई मैले रुँदै फोन गरेँ, धेरै नै गाह्रो भएको थियो मलाई। सर हजुर मेरो आँखा त एउटामा त भयो भयो, सर हजुर अर्को आँखामा पनि त्यस्तै हालत ल्याए शैतानले, अर्को आँखामा हालत त ल्याए, फेरि टाउकोमा पनि त्यस्तै समस्या ल्याए। टाउकोमा प्रेसरले हानेको जस्तो एकदमै टाउको नै तालुमा मात्रै भुक भुक गरेर हान्ने तालुमै, अनि आँखामा पनि समस्या ल्याएको थियो। अनि सर हजुरलाई मैले फोन गरेर सर हजुर फेरि अर्को आँखामा पनि त्यस्तै समस्या ल्याए शैतानले भनेको मैले सर हजुरलाई भने। सर हजुरले भन्नुभयो नडराउनु सुस्मिताजी, हजुरको आँखा ठिक भइसक्यो, परमेश्वरले ज्योति बनाउनु भएको हो त, यो परमेश्वरले आँखा आमाको गर्भमा राखेर रगतबाट यो आँखा सृष्टि गर्नुभयो भने यो त परमेश्वर पिताले ठिक पारिसक्नुभयो। वचन खानुहोस्, वचनहरू मनमा खेलाउनुहोस् भन्नुभयो। मैले वचनहरू मनमा खेलाइछु। अन्य भाषा र प्रार्थना मजासँग बस्नु भन्नुभएको थियो र अन्य भाषा र प्रार्थना मजासँगले बसेको त परमेश्वर पिताले मेरो आँखा।